पूर्वी अमेरिकाको पेन्सिल्भेनिया, त्यसमा पनि ह्यारिसबर्ग हर्सी पार्क क्षेत्रमा अहिले नेपालीहरू बीचमा ठूलो शोकको वातावरण छाएको छ। अस्तिको दिन त्यहाँ पार्कमा 9 वर्षकी बालिका त्यो पानी खेल्ने सिलसिलामा त्यहाँ परेर एउटा दुखद निधन भएको थियो। त्यस पछाडि यो घटनाले अहिले ठूलो रूप लिएको छ र हर्सी पार्कले पनि यसको ठूलो अनुसन्धान सुरु गरेको छ। अमेरिकाको एउटा सम्भ्रान्त सम्पन्न यो चकलेट उत्पादक कम्पनी हर्सी ब्रान्डको चाहिँ यो पार्क वर्षौंदेखि त्यहाँ सञ्चालनमा रहेको छ र एकदम रेयरली बेयरली यस किसिमका चाहिँ दुखद घटनाहरू त्यहाँ हुने गरेका भनेर चाहिँ हर्सी पार्कले दावी गरेको छ। तर पनि अहिले धेरै समय पछाडि यस्तो घटना हुँदाखेरि हाम्रो भुटनिज नेपाली समुदाय नै यसमा परेको छ र धेरै दुःखको कुराहरू सबैतिरबाट सेयरिङ भइरहेको छ अहिले। अब त्यहाँ परेकी 9 वर्षको बालिकाको परिचय अहिले खुलाइएको छैन र परिवारको परिचय पनि खुलाइएको छैन र त्यो परिवारसँग सम्बन्धित उहाँहरूको ट्राभल प्लान, त्यहाँ कसरी जानुभयो, कति बेला टिकट काट्नुभयो, कतिजना जानुभएको थियो इत्यादि कुनै पनि कुरालाई चाहिँ प्राइभेसीको इस्यु भनेर हर्सी पार्कले कुनै पनि कुरा डिस्क्लोज गर्न मानेको छैन र परिवार सदस्यहरूले पनि आफ्नो सूचनाहरू चाहिँ आफ्नो नाम, ठाम, ठेगानाहरू, बच्चाको नाम, परिचयहरू नखुलाइदिन अनुरोध गर्नुभएको छ। भुटनिज कम्युनिटी इन ह्यारिसबर्ग अर्थात् चाहिँ यो ग्रेटर ह्यारिसबर्ग एरियाको भुटनिज नेप्लिज कम्युनिटीका चाहिँ चेयरम्यान तिलक निरौलाले पनि यो घटनाप्रति दुःख व्यक्त गर्दै अब हर्सी पार्कसँग आफूहरूले के कस्तो चाहिँ लिगल एक्सन लिने हो त्यसको बारेमा चाहिँ अटर्नीहरूसँग कुराकानी भइरहेको र यो चाहिँ डेफिनेटली एउटा चाहिँ लिगल इस्युको रूपमा जाने, किनकि त्यत्रो 10-12 जना लाइफ गार्ड राखेको ठाउँमा एकजना 9 वर्षको बालिका त्यहाँको पार्कको पानीको वेभले तानेर त्यो वेभ पोखरीमा चाहिँ वेभले तानेर 6 फिट पानीमा लगेर पछारेर होइन उनलाई चाहिँ त्यत्रो अवस्थामा पुर्याउँदाखेरि, अचेत अवस्थामा पुर्याउँदाखेरि त्यहाँ लाइफ गार्डहरूले के हेरेर बसे त भन्ने यो चाहिँ गम्भीर विषय छ र तिलक निरौलाजीले यो विषयलाई गम्भीर रूपले उठाइने र अब अटर्नीहरू लगायत चाहिँ स्थानीय प्रशासनहरूसँग चाहिँ कन्सल्टेसन आफूहरूले सुरु गरेको, जननिर्वाचित प्रतिनिधिहरू सबैसँग यो विषयलाई चाहिँ लिएर अनुसन्धान सुरु गरेको र छलफल सुरु गरेको भन्नुभएको छ। अब सामान्यतया यस्तो पार्कमा जाँदाखेरि कुनै पनि अभिभावकहरूले आफ्नो बच्चालाई एकदम क्लोज कन्ट्याक्टमै राख्नु पर्दछ, आँखाले चाहिँ हेरिरहनु पर्दछ होइन। हाम्रो अब नेप्लिज भुटनिज समुदायहरूमा के हुन्छ भने प्यारेन्टहरू खासै स्विमिङ मन नपराउने होइन, अनि अल्छी गर्ने, बाहिर चौरतिर बस्ने, कुर्सीमा बस्ने अनि बच्चालाई पानीमा छोडिदिने अनि खेलेर आइहाल्छन् नि, उनीहरू जानेकै छन् नि भन्ने हुन्छ होइन। तर आफ्नो बच्चाको निगरानी आफूले गर्नुपर्नेमा अलिकति त्यहाँ कमी कमजोरी पनि भयो कि प्यारेन्टहरूको भन्ने पनि प्रश्न चाहिँ उठेको छ। अनि अर्को महत्त्वपूर्ण पक्ष के छ भने अहिले स्थानीय प्रहरी प्रशासनले चाहिँ त्यो हर्सी पार्कको सम्पूर्ण सीसीटीभी क्यामेराहरू खिचिसकेको छ, त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएको छ र अब एक एक फुटेजहरूको त्यहाँ चाहिँ एनालाइसिस पनि हुने भएको छ। त्यो ब्रडवाक एरिया भन्छ हर्सी पार्कभित्र, हामी पनि धेरैचोटि त्यहाँभित्र गएका छौँ होइन। ठुलो पार्क छ, दिनभरि घुमेर पनि सकिँदैन, त्यो 2-3 दिनको फुल प्लान हुनुपर्छ त्यहाँको सबै गेमहरू खेलिसक्न, हेर्न, बुझ्न, पानी खेल्न सबै गर्नको लागि होइन। रोलर कोस्टरहरू सबै व्यापक ठुलो एउटा चाहिँ पार्क हो यो। अब त्यो पानीको क्षेत्रमा मात्रै 10-12-20 वटा जति चाहिँ यिनीहरूको पोखरीहरू, स्विमिङ खेल्ने, पानी डुँडमा पसेर यताबाट उता जाने, उता पछार्ने, यहाँ लडाउने, त्यहाँ गर्ने, माथिबाट बाल्टीबाट पानी खन्याउने, ठुल्ठुलो चाहिँ ट्रक जत्रोबाट चाहिँ पानी तल झार्छ होइन, विशाल बिग बकेटहरूबाट। यस्तो यस्तो तरिकाको विभिन्न क्रीडाहरू छ त्यहाँ, पानीको क्रीडाहरू होइन। अब यसमा दुर्भाग्यवश हाम्रो समुदायबाटै एकजना बालिका पर्नु धेरै नै दुःखद घटना भएको छ। यो समाचार अहिले अमेरिकाभरि नै, अमेरिकाका अधिकांश मान्छेहरू हर्सी पार्कमा भ्याकेसन लिएर त्यहाँ पार्कमा खेल्न आउँछन् यो समरको टाइममा, छुट्टीमा होइन। त्यसले गर्दा यो होल अमेरिकाभरि चर्चित रहेको पार्क हो यो। त्यहाँ चाहिँ त्यो पार्कमा खेल्नको साथसाथै पानी इत्यादि क्रीडा स्थलको साथसाथै रोलर कोस्टरहरूको साथै चाहिँ हर्सीको चक्लेटहरू कसरी उत्पादन हुन्छ, संसारभरि जुन हर्सी चक्लेटहरू जान्छ त्यो ब्रान्डको, तिनीहरू कसरी त्यहाँ उत्पादन हुन्छ भन्ने लाइभ एउटा चाहिँ त्यहाँ भित्र भिजिट गरेर त्यो हेर्न पनि सकिन्छ होइन। त्यसले गर्दाखेरि पनि यो धेरै पपुलर स्थान हो, टुरिस्टिक स्थान हो। हर्सी पार्कले त्यहाँको जोन लन भन्ने त्यहाँको चाहिँ सिइओले एउटा वक्तव्य निकालेर यो चाहिँ हृदय विदारक घटना भयो, हामी परिवारप्रति दुःख व्यक्त गर्दछौँ।
तर बच्चाको चाहिँ सम्पूर्ण इन्फर्मेसन गोप्य राखिनेछ। हाम्रा लाइफ गार्डहरूले चाहिँ धेरै बहादुरीपूर्वक काम गरेका हुन्। उनीहरूले त्यो चाहिँ अचेत भएको बच्चालाई बचाउने सक्दो कोसिस गरे। त्यस पछाडि त्यहीँ हर्सीको मेडिकलमा लैजाँदाखेरि अस्पतालमा उनको निधन भयो। अब ती लाइफ गार्डहरू चाहिँ पानी एकदम गहिरो पानीमा पनि उद्धार गर्न सक्ने एकदम विशेष स्पेसल वाटर ट्रेनिङ भएका मान्छेहरू होइन, स्विमिङको ट्रेनिङ भएकाहरू, लाइफ सपोर्ट सम्बन्धीको चाहिँ भएकाहरू, एईडी, अक्सिजन सहयोग, त्यसै गरी सिपिआरको लगायत प्राथमिक उपचारको सम्पूर्ण विधि पद्धतिमा एक्सपर्ट सर्टिफाइड मान्छेहरू मात्रै हामी हायर गरेका हुन्छौँ। तर यो दुर्भाग्य नै भयो कि बच्चालाई समयमा चाहिँ गर्न सकिएन भन्ने उनीहरूको भनाइ आएको छ। कतिपय पार्कहरूमा चाहिँ भनौँ न त्यो रोलर कोस्टरहरू लड्ने, झर्ने, भत्किने, पिङहरू चुँडिने, यसरी पनि मान्छेहरूको निधन भएका घटनाहरू हामी सुन्छौँ, दुर्घटनाहरू होइन। तर हर्सी पार्क चाहिँ तुलनात्मक रूपले सुरक्षित स्थान भनेर भनिएको रहेछ। यसमा चाहिँ सन् 1977 यता अहिलेसम्म कुनै पनि मानिसको त्यहाँ चाहिँ यस्तो दुर्घटना भएको थिएन, त्यहाँ निधनै हुने किसिमको घटना भएको थिएन भनेर चाहिँ हर्सी पार्कले पनि दाबी गरेको छ। एनिवे, अब त्यहाँ अहिले त्यो हर्सी पार्क एरियाको डेरी टाउनसिप प्रहरी र डफिन काउन्टी कोरोनर प्रहरी कार्यालयहरू लगायतले चाहिँ यो घटनालाई एक्टिभली स्टडी गरिरहेको र अनुसन्धान सुरु गरेको, सीसीटीभी फुटेजहरूदेखि लिएर हर्सी पार्कका स्थानीय विटनेसहरू सबैसँग चाहिँ भेट्दै, लाइफ गार्डहरूदेखि लिएर सबैसँग भेट्ने, अब यसको चाहिँ गम्भीर अध्ययन सुरु गरेको भनिएको छ। अब यो बच्चाले न्याय पाउनु पर्दछ। यस किसिमको यिनीहरूको चाहिँ हेलचक्राइपूर्ण गतिविधिको चाहिँ यिनीहरूको चाहिँ ठुलो क्षतिपूर्तिको भागीदार पनि हुनुपर्दछ हर्सी पार्क भन्ने पनि एउटा पक्ष हो। र अभिभावकहरूले पनि अब आफ्ना बच्चाहरूलाई यस्ता पानीमा जाँदा, हामी त समुद्रमा गएर पनि समुद्रका ठुल्ठुला छालमा पनि बच्चाहरूलाई स्वतन्त्र छोडिदिएर बालुवामा प्यारेन्टहरू ओर छाता ओढेर बसिरहेको हुन्छौँ होइन। त्यसकारण यस्तो कुरामा चाहिँ एकदम ध्यान दिएर सतर्कतापूर्वक गर्नु पर्यो होइन। बच्चाहरूको विवेक हुँदैन, 9-10 वर्ष, भनौँ न 10-15 वर्ष, 20 वर्षको बच्चाहरू पनि उनीहरूमा एउटा आवेग हुन्छ, उत्साह हुन्छ होइन, पानीमा खेल्ने चाहना हुन्छ। तर अलिअलि कन्ट्रोल गर्ने काम चाहिँ प्यारेन्टले पनि गर्नुपर्ने र हेरिरहनु पर्ने चाहिँ हुने रहेछ। अब यसबाट शिक्षा पनि लिउँ। 9 वर्षको यति कलिलो उमेरमा हामीबाट बिदा भएकी बालिका नानी प्रति हार्दिक हार्दिक श्रद्धाञ्जली। उनको आत्माले शान्ति पाओस्, स्वर्गमा बास रहोस्। त्यसै गरी परिवारजनहरूप्रति पनि हार्दिक हार्दिक सहानुभूति र समवेदना व्यक्त गर्दछौँ हामी।